हामी चाहिँ आज जाँदैछौँ शुक्रबारेको बजार।
शुक्रबारे बजार।
बजार चाहिँ यहाँ तल छ। गाउँ आएर मेरो भदाइ पनि ऊ र आउ आउ गरेर जानिसकेको छ। Hello guys, hello Damodan, hello
hello.
hello guys, hello. म्याउ अरे, कस्तो म्याउ पो गर्छ त। हाम्रो गाइजहरू आउनै बाँकी छ, त्यही भएर हामी बिस्तारै बिस्तारै जाँदैछौँ। सपनाको संसार। फाइनली आइपुग्यो शुक्रबारे बजार guys. Damodan guys, hello Damodan,
यस भन्नुहोस् न त।
hello hello. के भएको यो दामु आजकल?
त्यही हो नि, मुख पनि बटर बटर गर्नु कसले सिकायो हो?
वर्षौँ पछि आज त अलिक धेर बजार लाग्यो क्या।
स्कुलले होला नि।
पापा दुई भाइ अनि त्यो पछाडिको काका पछाडिको फुपा पनि तल हुनुहुँदैछ।
ओइ सुँगुर,
सुँगुरले
पनि पानी खानु मन लाग्यो, कहाँ किन्नु पानी?
तिमीलाई पनि जुम क्वालिटी देखाइदिउ त।
यो चाहिँ मनकुमार सर हो, लुकिहाल्नु भयो।
पछि गयो।
सपिङ चल्दैछ यहाँनिर फुपू भदैहरूको। के हो त्यो?
डोजर लानु ल, यो त भत्किजान्छ। यो त एकैछिन पेटाक्क गइहाल्छ।
शुक्रबारे बजार।
उसको अन्त नाक लाग्यो। यो गौरो छ। ओके हस्, यो लानु। त्यो चाहिँ कहाँ कुदाउने त्यो त यो?
कुन लाने दामु?
हजुर,
कुन लानु नि?
आमुले जुटा खान्छ होला है।
आज दामुलाई चाहिँ दह्रो बजार लाग्यो,
होइन, त्यो पनि होइन।
त्यहीँनिर थियो।
तपाईँको भ्लगमा हामीलाई पनि देखाउनु हुँदैछ क्या?
देखाइदिनु पर्यो मेरो गाउँको हिरो भाइहरू। कति कति पढेर आयो? आज त प्रोग्राम पनि हुँदैछ नि त नि स्कुलमा।
हुँदैन।
अलिक गीत बजिरहेको थियो त, के गरेको गीत बजाएर?
त्यो सदन विभाजन गरेको।
ए नाच्दै होला नि, ढिलो आइपुग्यौँ भन्दै कुद्दा। आम्बो, को हो को हो को हो यो मान्छे?
बजारतिर कता?
Hello guys, hello guys.
hello, हामी कति वर्षपछि बजार भेटेको, माया गरौँ भन्दैन हामी।
ल
सन्चै तुइनी।
किन अनि
लाग्यो अरे, अड्किरहेछ।
नानाजी कस्तो लाग्यो शुक्रबारे बजार?
हजुर, साह्रै यो कति पछि कति पछि धेरै पछि भयो नि आम्मामा।
कति पछि आउनुभयो?
अनि
के छ त अनि तपाईँको घरको खबर?
मेरो हालखबर एकदम ठिक छ। अनि कहाँ कहाँबाट यत्रो भेला भएको हो? म त छक्कै परेँ। अनि के छ खबर?
हामी चाहिँ माथि गाउँबाट आएको, सारालुङबाट।
कुन गाउँबाट आएको नानी?
आम्मामामामा, एउटाले पाइहाल्यो फेरि।
यता कहाँबाट आएको? सिम्माहरू कहाँ कहाँबाट आएको हो? म त छक्क परेँ।
यता नाना माइली कताबाट आइपुग्नु भयो?
म छिप्पुङबाट आएको कान्छी माइले बासकाजी छिप्पुङबाट आएको हामी।
हामी त छिप्लुङ बासरानीबाट, म बासरानीबाट आएको। छिप्लुङबाट ठ्याक्कै बाटोमा भेट भयो क्या भनिरहेको त शुक्रबारे।
तपाईँ चाहिँ कहाँबाट आउनुभयो म्याडम?
म लङचुङ गोलाबाट।
यता हाम्रो हिरोनी भाउजू उहाँ सारालुङको 30 वर्षपछि कस्तो भएछ शुक्रबारे बजार?
सारलुङबाट आएको। 30 वर्षमा आएको सारालुङबाट आएको। खै म केही आएको मलाई अनौठो लागिरहेको छ, ब्रोइलर लागिरहेको छ। यो ब्रोइलरको नाम त सुनेको थिएँ, सुनेको थिएन हामीले।
ल ब्रोइलर भइसकेछ।
ब्रोइलर अनि माया चाहिँ कहाँबाट आएको नि माया साथै?
हामी त ऊ यो माथिको गाउँबाट आएको है, टुप्पीबाट आएको। हाम्रो गाउँ त त्यो हो।
त्यो बरतिर भेटको टुप्पोबाट आएको नानी।
हजुर, ऊ माथि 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 टुप्पीबाट आएको हामी।
हाम्रो गाउँमा
हामी उड्दै उड्दै झरेको।
कामिला दिसीले
झन्डै धिसा त।
पहिला
ए यता चाहिँ कताबाट आउनु भएको?
म चाहिँ ऊ त माथिल्लो भिर पाखाबाट आएको।
दामोदन राई, के खानु भएको हजुर चाहिँ? चिज बल पो रहेछ।
दुई एउटा एउटा खाऊ न हौ छोरा।
हाम्रो स्कुल देखाएको भदैले।
आम्मामामामामा
हेलो ठुली भन्नु न। हेलो यो नै होनाको ठुली।
ल
भेट भएको होला है आज बाफ्रे।
कस्तरी भेट भयो आज शुक्रबारे बजारमा, अचम्मै भयो। स्कुलमा
बासपानीबाट आएको, आउँदा आउँदै ढिलो भइहाल्यो,
रात परिगयो, झन्डै ढिलो भयो,
बजारै उठिसकेछ।
बजारै उठिसकेछ अरे।
अनि स्कुल त कति राम्रो भएछ त, कम्पाउन्ड साइडको भएछ।
उता लानु है। कस्तो भयो शुक्रबारेको थुक्पा?
दामी छ,
ए यता नानाले त खाइसक्नुभयो।
वाउ दामी यस्तो।
कान्छी नाना कस्तो छ? कस्तो छ टेस्ट?
पहिलाको सम्झना मेटाएको होइन,
पुरानै छ।
मिठो छ बरु पहिलाको मिठो थिएछ।
शुक्रबारेको चटपटे। ल गाइस, हामी चाहिँ शुक्रबारेको बजार घुमिसक्दा बजार नै सकियो। बजार त सबै बन्द भएछ त, हामीले सबै बोकिहाल्यौँ कि क्या हो नाना?
सबै बोकेछौँ, केही छैन।
सब सपिङ गरिहाल्यौँ,
5 किलोको ब्रोइलर किन्यो,
बजारै रित्ताइदिइहाल्यौँ।
5 किलोको ब्रोइलर शुक्रबारेमा बदाम।
के गर्नु अनि अब उकालो चढ्न थाल्यौँ।
यो कहाँ डस्टबिनै भेटिनँ मैले, कहाँ राखेँ मैले?
अनि हामी फ्याँकिदिनु त्यो यतैतिर भाउजू।
फ्याँकिदिएको। ए एउटा त हो,
उकालो चढ्न थालियो अब चाहिँ।
तैँले युट्युबबाट
आउँदै हुनुहुन्छ यहाँ हाँस्दै हाँस्दै
त्यो एउटा गोरे केटा को हौ?
नाना।
अस्ति चर्चमा पनि देखेको थिएँ मैले।
बर यो चाहिँ नानाले चाख्दै हुनुहुन्छ।
यसको टेस्ट नै बिर्सिसकेछ नि, यसको टेस्ट फेरि लिएको कि कस्तो रहेछ भनेर। एउटा सल्लाह गर्नुपर्ने भयो, फोटोसुट गर्नु हो।
उता पल्लो डाँडातिर गरौँ फोटोसुट। जाम है जाम। हामी चाहिँ अब सारालुङ शुक्रबारेको रोटै रोट सारालुङ चढ्दैछौँ। यो बरको फेददेखि माथि। कति घुमाएको रोड भाइ, कति घुमाएको?
यो त अब मैले घुमाएको होइन, यो भनेको भूगोलले घुमाएको।
अलि सिधा सिधा खन्नु पर्दैन?
सही नगरेर म पन्ध्रको छोरी लामबहादुरको भान्जी भनेर
15को छोरी थामबहादुरको भान्जी आउँदै हुनुहुन्छ यता।
सही नगरे काका पढ्नुहुन्छ भन्नु हो।
हजुर।
यो त
स्कुलेटरको ट्रक हो।
स्कुल बस्नु।
बिचरा मेरो भाइ यता चाहिँ हातमा कुखुरा बोकिहाल्छ 5 केजी, 5 केजी 1 ग्राम। हेर्ने दर्शक र बोक्ने दुईजना। रुवाउने नि निको त छेउछाउ पर्नु हुँदैन। हामी चाहिँ आज शुक्रबारेदेखि आउँदै सारालुङ शुक्रबारेको रोड भ्रमण पुरै हुँदैछ। यहाँनिर कोही अगाडि र कोही पछाडि। ल आज चाहिँ हामी शुक्रबारे सारालुङको रोड के परिक्रमा रोड भ्रमण हो। कस्तो लाग्यो मिना नानादेखि मिना नानालाई रोड कस्तो लाग्यो?
दामी, वाउ, ओभर राम्रो। नकुद नकुद सानो।
यता खोइ पुमा नाना
सपना कि विपना जस्तो लाग्दैछ। प्रिय सपना यता देखाउनुहोस् त, यो चाहिँ सपना कि विपना जस्तो लाग्दैछ मलाई। यो सारालुङ नै हो त।
रोड यहाँ खनेको देखेर यस्तो भिरमा रोड बनेर
अनि रोड खन्ने मान्छे देखाऊ।
यता रोड खन्ने हाम्रो दाई
हजुर,
साहसिलो मान्छे।
आँटी हुनुपर्छ है, आँटी
साहसिलो या गरेर
भगवान्
हुनुपर्छ।
देखाइदिनु।
नमस्कार गरेर यो
नमस्ते ढोकिहाल्नु।
वा हो, उहाँसँगै हाम्रो भेट पनि भयो।
बाटो के यस्तो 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 युट्युबरहरूसँग चाहिँ भेट भयो यो सारालुङ आउँदाखेरि चाहिँ। त्यस कारणले चाहिँ गर्दाखेरि एकदम म चाहिँ धेरैभन्दा धेरै खुसी,
सारालुङ आउँदा त
अनि हामी जस्तो दिदीहरू भेटेँ, म चाहिँ खुसी छैन।
सबैभन्दा। उहाँहरूको त अब कुरै नगरौँ, त्यो त कुनै शब्द नै छैन क्या मसँग अब
ल धन्यवाद, ल जाउँ।
धन्यवाद।
उहाँहरू जतिको चाहिँ।
मेरो फोटो खिच्दै एउटा शुक्रबार स्कुल निकालेर।
हामी त बिमालाई
ल नानालाई चाहिँ कस्तो लाग्यो?
ल है, हाम्रो नानालाई पनि सोधौँ।
नानालाई कस्तो लाग्यो रोड?
नानालाई दामी लाग्यो, दामी। अब अर्को साल मेरो स्कुटी लिएर आउँछु म यो बाटै।
खानेकुरा भयो यम्मी भन्नुपर्छ।
पुमा नाना यो बाटो यो रोड गाडीमा नआउने गाउँ?
तर म अब दोस्रो पल्ट चाहिँ उबाट आउने, धोत्रेबाट आउने भनेको होइन। अनि सबैजना पछि फेरि दिदीबहिनीहरू सबै भेला हुने, अनि गाडी नै लिएर बलेरो लिएर कस्तो चोकमा राख्ने, हाइकम सिंह।
हाइकमसिङ चोकमा। हाइकमसिङ चोकमा। भाउजूलाई कस्तो लाग्यो?
मलाई त एकदम दामी, म त बाइकमा नि हिँडिसकेँ, खुट्टाले नि हिँडिसकेँ,
उहाँ त यो रोडमा लडी पनि सक्नुभयो बाइकमा चढेर पनि।
अनि रोडमा म लडी पनि सकेँ।
ल
सबभन्दा मजा मलाई भइसक्यो।
यस्तो पाखामा पनि रोड बनेको छ हाम्रो गाउँमा चाहिँ, त्यही भएर हामी धेरै ह्याप्पी छौँ। ओ माथि पुगिसक्यो अर्को कुखुरा के कुखुरा भन्दैछ अरू भाइ।
नाना कान्छीलाई काट
केही बुझिएन, केही बुझिएन।
आयो के घाँस काट्नु गगन अहिले साल जस्तो हुँदैन।
रोड तेर्सै तेर्सो बनेकोले त शुक्रबारे कालो पनि होइन नाना।
आम्मै कति इन्जोय।
टरन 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 रोड पानी गइरह, यो चाहिँ पानी गइरहेको रोड। यहाँनिर पानी पलाउने ठाउँ। नानाहरू यतै छन्। ए लै लै बल बाना नि भयो ढाइसारो। ए नाना च्याउ बल भुसानी। ए आज हाम्रो रोडको परिक्रमा चाहिँ ए रोडको अवलोकन चाहिँ खत्रै भइरहेछ होइन।
भइरहेछ।
हाम्रो सारालुङ शुक्रबारे रोडको अवलोकन।
रोड चाहिँ A1मा हो, तर यस्तो फर्केर हेर्दा चाहिँ अति बिघा लाग्यो कि बहिनी। को चाहिँ फर्क्यो भने त यतातिर रुखहरू नआउनेसम्म नि यो बोट बिरुवा नपलाएसम्म चाहिँ एकदम अब 30 कतिको पलाउन सक्छ।
अब 1-2 सालमा बिरुवाहरू उम्रिहाल्छ।
गुराँसहरू रोपेर रमाइलो हुन्छ नि। यस्तो बाँसै रोप्यो भने है।
त्यो छैन हौ।
मुनि भनेर टाढा गुराँस रोप्यो बस्ने
यहाँ गुराँसै गुराँस रोपिदिएर गुराँस फुल्यो भने त दामी भइहाल्छ नि, फेरि सब आउनु
हामी गाडी देखाएर हिँड्नु पो नमिल्ने जति गाडीभित्र छ
सम्झ।
एउटा कवितै भनिदिनु न, हिजै जस्तो लाग्थ्यो
त्यतिखेर हिजै
भनेर सुरु गर्नु त।
नाना
यो संसारले हेर्छ होला।
ए दिउँ न नाना, दिउँ एउटा।
हिजै जस्तो लाग्थ्यो ढाका नाना गएको भनेर दिनु त।
ल त नाना, पुरानो यादमा एउटा
नन होला, मनको कुरा मनमै रह्यो,
मनको कुरा निकालिहालौँ न त, अनि हल्का थोरै हल्का खाने
मनको कुरा मनमै रह्यो। केटी रमाइली छ कि सानो केटी थिए। खोइ खन्यौ खाने खालको रहेछ कि के हो नि यो त।
नाना, होइन होला।
हामी त केही सिजन बेला आयो नि
ए लड्नुलाई नाना
भाले भाले सिक्यो।
होइन, भाले होला।
कस्तो रातो रातो तल मुनि फल्थ्यो नि त।
म मिठो हुन्छ नि त्यो त, यो त पाकेकै छैन।
उयो पछि यो पछि नै हुनसक्छ होला त। पछि पाक्छ त्यस्तो छ नि त मिठो हेर्दाखेरि। पछि नै हो यो पछि
होला होला।
अझै मिठो हुन्छ।
भित्र रोड पनि आज अवलोकन गरियो।
म त फेरि।